रिपोर्टिङको दौरानमा मैले यति धेरै शव पहिलो पटक देखेको। मेरो मन यो रिपोर्टिङ गर्न पनि मानिरहेको छैन, तर हाम्रो धर्म हो, कुनै पनि विपत्तिपछि पनि हामी भाग्न पाउँदैनौँ। त्यस कारणले हामीले यो रिपोर्टिङ बाध्यतावश जबरजस्त गरिरहेका छौँ। मेरो मनले त्यही भनिरहेको छ। नारायणी किनारमा यति धेरै आफन्तहरूको, यति धेरै मान्छेहरूको शव पहिलो पटक बगेर आएको हो। बग्न त दर्जनौँ बग्यो होला, तर एकै पटक एउटै विपत्तिले यति धेरै व्यक्तिहरूको परिवार उजाड बनाइदिएको यो पहिलो पटक हो। त्यसैले पनि हामी पत्रकारहरूको पनि मन छिया छिया भएको छ। आज शवको तस्बिर, शवको फोटो हामी देखाउने पक्षमा छैनौँ। त्यो देखाउनलाई हाम्रो पत्रकारिताको आचार संहिताले पनि दिँदैन। र अर्को कुरा, ती तस्बिरहरूले मान्छेको मन सम्हाल्ला भन्दा झन् बढी विक्षिप्त बनाउँछ, त्यस कारणले पनि हामी देखाउँदैनौँ दर्शकवृन्द। तर त्यसो भन्दै गर्दा फेरि जानकारी त हामीले दिनैपर्छ र त्यो जानकारीको दिनका लागि यतिखेर म यो चितवन उद्योग सङ्घको यो प्रदर्शनी केन्द्रको एउटा हलको बाहिरपट्टि छु। यहाँ यो रसुवा बाढीपछि बगाएर नारायणगढ क्षेत्रमा, चितवन क्षेत्रमा ल्याइ पुर्याएका शवहरू करिब 200को सङ्ख्याका शवहरू सङ्कलन गरेर यहाँ ल्याइएको छ। भरतपुर अस्पतालमा ल्याएर ती शवहरूलाई धोई पखाली गरिएको छ, चिन्न सक्ने बनाइएको छ, सकेसम्म चिन्न सक्ने बनाइएको छ। र यो औद्योगिक प्रतिष्ठानको हल छ, यसको मेरो बायाँपट्टि त्यहाँ राखिएको छ र ती शवहरूको तस्बिर यो भित्रको सभा हलमा डिस्प्ले गरिएको छ, देखाइएको छ। आफन्तहरू मूर्छित अवस्थामा भक्कानिँदै त्यो शवको तस्बिर हेरिरहनु भएको छ। त्यो तस्बिर हामीले सबै देखाउन पनि सक्दैनौँ दर्शकवृन्द, र पनि हामीले यहाँ आएको महानुभावहरूको, यहाँ आएका ती जो हराइरहनु भएको छ उहाँको आफन्तहरू जो खोजी गरेर आउनुभएको छ उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ त्यो भने हामीले देखाउन सक्छौँ। हेर्नुहोस्, यी सबै महानुभावहरू आफन्त खोज्नका लागि आज जनै पूर्णिमा यो चाडबाडको दिन हो, यो चाडबाडको दिनमा पनि हराइरहेका आफन्त खोज्नका लागि ती महानुभावहरू विक्षिप्त मन लिएर, तस्बिर मोबाइलमा लिएर, तस्बिर प्रिन्ट गरेर यहाँ आइपुग्नु भएको छ। हामीले यो देख्न सक्छौँ। यो अत्यन्त हृदय विदारक। यहाँ चप्पल हेर्नुहोस्, यहीँबाट पनि थाहा हुन्छ कति धेरै मान्छेहरू भित्र हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। भित्रको स्थिति हामी देखाउन सक्ने अवस्थामा छैनौँ। हामी यतापट्टि हेरौँ, अझै महानुभावहरू आउँदै हुनुहुन्छ। यतापट्टिको पार्टमा हेरौँ, अझै धेरै महानुभाव आउँदै हुनुहुन्छ। र म आग्रह पनि गर्न चाहन्छु, जसका आफन्तहरू हराउनु भएको छ, जो तीर्थयात्रामा हुनुहुन्थ्यो, जो घरमा बसिरहनु भएको थियो, जो मेलापात जानुभएको थियो, जो कार्यालयमा जानुभएको थियो, त्यतैबाट हराइरहनु भएको छ र तपाईँका आफन्तहरू हराउनु भएको छ भने कृपया सब भेटिने आशमा तपाईँ आइ पनि रहनु भएको छ। र म फेरि आग्रह गर्न चाहन्छु, चितवन प्रशासन, यहाँको उद्योगी व्यवसायीहरू, यहाँका अन्य सङ्घ संस्थाहरू, यहाँका युवाहरू, समाजसेवीहरू सबैको सामूहिक व्यवस्थापनमा चितवनमा यहाँ अहिले सब पहिचान गर्ने, सब सङ्कलन गर्ने, सब पहिचान गर्ने र शनाखत गरेर पठाउने काम भइरहेको छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, जसरी नेपाल सरकारले तदारुकताका साथ काम गरिरहेको छ बाढी प्रभावित क्षेत्रमा, पहिरो प्रभावित क्षेत्रमा, ती क्षेत्रमा अझ धेरै स्वयंसेवीहरू पठाएर तत्काल उद्धार र राहतको पर्खाइमा अझै पनि केही मानिसहरू बसिरहनु भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसकारण नेपाल सरकारलाई पनि हाम्रो अनुरोध छ, अझै सकेसम्मको फोर्स यहाँहरूले लगाउनुहोस् र यो समयमा धैर्य धारण गरेर हराएका त खोज्न आइरहनु भएको छ, तपाईँको कोही आफन्त हराएको छैन भने पनि कृपया नजिकका आफन्त, दाजुभाइ, साथीभाइ जसको हराउनु भएको छ उहाँको शवको पहिचान गर्नका लागि, उहाँको स्थिति पत्ता लगाउनका लागि तपाईँ चितवनसम्म आउन सक्नुहुन्छ। र अर्को जानकारी पनि छ, चितवन तपाईँ आउँदै हुनुहुन्छ भने चितवन आएर बस्नका लागि र चितवन आएर खानका लागि तपाईँले पैसा तिर्नु पर्दैन। यहाँका मनकारी होटल व्यवसायीहरूले तपाईँलाई खान र बस्नको लागि जति पनि आउनुभएको छ, आउँदै हुनुहुन्छ महानुभावहरू, उहाँहरूलाई निःशुल्क यहाँ खाना र बासको प्रबन्ध गर्नुभएको छ। चितवन प्रशासनको नेतृत्वमा यहाँका उद्योगिक व्यवसायीहरूले जसरी काम गरिरहेका छन्, एकपटक उहाँहरूलाई सबैलाई फेरि एकपटक हामी धन्यवाद भनौँ र यो विपदको समयमा एकताबद्ध भएर कसैको खिसीटिउरी नगरी, कसैका कुरा नकाटी, कसैको पछाडि नलागी सबैले सबैलाई सहयोग गरौँ। यो मेरो अनुरोध छ, यो मेरो आग्रह छ। रिपोर्टिङको दौरानमा मैले यति धेरै शव पहिलो पटक देखेको। मेरो मन यो रिपोर्टिङ गर्न पनि मानिरहेको छैन, तर हाम्रो धर्म हो, कुनै पनि विपत्तिपछि पनि हामी भाग्न पाउँदैनौँ। त्यस कारणले हामीले यो रिपोर्टिङ बाध्यतावश जबरजस्त गरिरहेका छौँ। मेरो मनले त्यही भनिरहेको छ। नारायणी किनारमा यति धेरै आफन्तहरूको, यति धेरै मान्छेहरूको शव पहिलो पटक बगेर आएको हो।
बग्न त दर्जनौँ बग्यो होला, तर एकैपटक एउटै विपत्तिले यति धेरै व्यक्तिहरूको परिवार उजाड बनाइदिएको यो पहिलो पटक हो। त्यसैले पनि हामी पत्रकारहरूको पनि मन छिया छिया भएको छ। आज शवको तस्बिर, शवको फोटो हामी देखाउने पक्षमा छैनौँ। त्यो देखाउनलाई हाम्रो पत्रकारिताको आचार संहिताले पनि दिँदैन। र अर्को कुरा, ती तस्बिरहरूले मान्छेको मन सम्हाल्ला भन्दा झन् बढी विक्षिप्त बनाउँछ, त्यस कारणले पनि हामी देखाउँदैनौँ दर्शकवृन्द। तर त्यसो भन्दै गर्दा फेरि जानकारी त हामीले दिनैपर्छ र त्यो जानकारीको दिनका लागि यतिखेर म यो चितवन उद्योग सङ्घको यो प्रदर्शनी केन्द्रको एउटा हलको बाहिरपट्टि छु। यहाँ यो रसुवा बाढीपछि बगाएर नारायणगढ क्षेत्रमा, चितवन क्षेत्रमा ल्याइ पुर्याएका शवहरू करिब 200को सङ्ख्याका शवहरू सङ्कलन गरेर यहाँ ल्याइएको छ। भरतपुर अस्पतालमा ल्याएर ती शवहरूलाई धोई पखाली गरिएको छ, चिन्न सक्ने बनाइएको छ, सकेसम्म चिन्न सक्ने बनाइएको छ। र यो औद्योगिक प्रतिष्ठानको हल छ, यसको मेरो बायाँपट्टि त्यहाँ राखिएको छ र ती शवहरूको तस्बिर यो भित्रको सभा हलमा डिस्प्ले गरिएको छ, देखाइएको छ। आफन्तहरू मूर्छित अवस्थामा भक्कानिँदै त्यो शवको तस्बिर हेरिरहनु भएको छ। त्यो तस्बिर हामीले सबै देखाउन पनि सक्दैनौँ दर्शकवृन्द, र पनि हामीले यहाँ आएको महानुभावहरूको, यहाँ आएका ती जो हराइरहनु भएको छ, उहाँको आफन्तहरू जो खोजी गरेर आउनुभएको छ, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ त्यो भने हामीले देखाउन सक्छौँ। हेर्नुहोस्, यी सबै महानुभावहरू आफन्त खोज्नका लागि आज जनै पूर्णिमा यो चाडबाडको दिन हो, यो चाडबाडको दिनमा पनि हराइरहेका आफन्त खोज्नका लागि ती महानुभावहरू विक्षिप्त मन लिएर, तस्बिर मोबाइलमा लिएर, तस्बिर प्रिन्ट गरेर यहाँ आइपुग्नु भएको छ। हामीले यो देख्न सक्छौँ। यो अत्यन्त हृदय विदारक। यहाँ चप्पल हेर्नुहोस्, यहीँबाट पनि थाहा हुन्छ कति धेरै मान्छेहरू भित्र हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। भित्रको स्थिति हामी देखाउन सक्ने अवस्थामा छैनौँ। हामी यतापट्टि हेरौँ, अझै महानुभावहरू आउँदै हुनुहुन्छ। यतापट्टिको पार्टमा हेरौँ, अझै धेरै महानुभाव आउँदै हुनुहुन्छ। र म आग्रह पनि गर्न चाहन्छु, जसका आफन्तहरू हराउनु भएको छ, जो तीर्थयात्रामा हुनुहुन्थ्यो, जो घरमा बसिरहनु भएको थियो, जो मेलापात जानुभएको थियो, जो कार्यालयमा जानुभएको थियो, त्यतैबाट हराइरहनु भएको छ र तपाईँका आफन्तहरू हराउनु भएको छ भने कृपया सब भेटिने आशमा तपाईँ आइ पनि रहनु भएको छ। र म फेरि आग्रह गर्न चाहन्छु, चितवन प्रशासन, यहाँको उद्योगी व्यवसायीहरू, यहाँका अन्य सङ्घ संस्थाहरू, यहाँका युवाहरू, समाजसेवीहरू सबैको सामूहिक व्यवस्थापनमा चितवनमा यहाँ अहिले सब पहिचान गर्ने, सब सङ्कलन गर्ने, सब पहिचान गर्ने र शनाखत गरेर पठाउने काम भइरहेको छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, जसरी नेपाल सरकारले तदारुकताका साथ काम गरिरहेको छ, बाढी प्रभावित क्षेत्रमा, पहिरो प्रभावित क्षेत्रमा, ती क्षेत्रमा अझ धेरै स्वयंसेवीहरू पठाएर तत्काल उद्धार र राहतको पर्खाइमा अझै पनि केही मानिसहरू बसिरहनु भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसकारण नेपाल सरकारलाई पनि हाम्रो अनुरोध छ, अझै सकेसम्मको फोर्स यहाँहरूले लगाउनुहोस् र यो समयमा धैर्य धारण गरेर हराएका त खोज्न आइरहनु भएको छ, तपाईँको कोही आफन्त हराएको छैन भने पनि कृपया नजिकका आफन्त, दाजुभाइ, साथीभाइ जसको हराउनु भएको छ उहाँको शवको पहिचान गर्नका लागि, उहाँको स्थिति पत्ता लगाउनका लागि तपाईँ चितवनसम्म आउन सक्नुहुन्छ। र अर्को जानकारी पनि छ, चितवन तपाईँ आउँदै हुनुहुन्छ भने चितवन आएर बस्नका लागि र चितवन आएर खानका लागि तपाईँले पैसा तिर्नु पर्दैन। यहाँका मनकारी होटल व्यवसायीहरूले तपाईँलाई खान र बस्नको लागि जति पनि आउनुभएको छ, आउँदै हुनुहुन्छ महानुभावहरू, उहाँहरूलाई निःशुल्क यहाँ खाना र बासको प्रबन्ध गर्नुभएको छ। चितवन प्रशासनको नेतृत्वमा यहाँका उद्योगिक व्यवसायीहरूले जसरी काम गरिरहेका छन्, एकपटक उहाँहरूलाई सबैलाई फेरि एकपटक हामी धन्यवाद भनौँ र यो विपदको समयमा एकताबद्ध भएर कसैको खिसीटिउरी नगरी, कसैका कुरा नकाटी, कसैको पछाडि नलागी सबैले सबैलाई सहयोग गरौँ। यो मेरो अनुरोध छ, यो मेरो आग्रह छ।